नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यो कुराकानी सुरु गरौँ तिनकुने घटनाकै विषयबाट। त्यो घटनालाई लिएर एउटा प्रहरीले गर्ने अनुसन्धान त छँदैछ, त्यो बाहेक उच्चस्तरीय एउटा न्यायिक छानबिन समिति पनि चाहियो भन्ने कुरा रासपा त्यसै गरेर राप्रपा लगायतका दलहरूले पनि गरिरहेछन् र कतिपय घटनाक्रमहरूले त्यो आवश्यक छ कि जस्तो पनि देखाइरहेछ। तर सरकार चाहिँ मागै गर्दा पनि त्यसमा चुपचाप बसिरहेछ। यसलाई आम नागरिकले कसरी हेर्ने?
पहिलो कुरा त अब जुन घटना घट्यो यो वास्तवमा नघट्नुपर्ने एउटा गम्भीर खालको स्थिति देखा पर्यो र त्यो स्थितिमा ठिकै पनि हो, जसो केही फरक पर्दैन, राम्रो छानबिन गरेर जो दोषीहरूमाथि कारवाही गर्ने कुरा यही हो। त्यस कारणले अब सत्य तथ्य पत्ता लगाएर जो गम्भीर त्यो प्रकृतिका घटनाहरूमा संलग्न छन्, साँच्चै आगजनीमा संलग्न छन्, साँच्चै अब पत्रकारको जुन ढङ्गले अब त्यहाँ मृत्यु हुन पुगेको छ त्यसमा संलग्न छन्, जोसुकै होस् त्यसलाई चाहिँ एउटा कारवाहीको दायरामा वर्तमान संविधान कानुनअनुसार उसले भोग्नुपर्ने दण्ड सजाय भोग्नैपर्छ। र निजी घरहरूमा आगजनी भएको छ, लुटपाट गरिएको छ, अब सरकारी सम्पत्ति खास गरी अब गाडीहरू जलाइएको छ।
हो,
त्यस पछाडि एउटा औषधि कारखाना जुन तपाईँको नेपालको खास गरी जडीबुटी औषधि कारखाना चाहिँ त्यो चालु हालतमा आफै सस्टेन भएको चालु हालतको एउटा कम्पनी सरकारको चाहिँ औषधि कम्पनी कुनै थियो भने त्यो थियो।
आफै सस्टेन भइरहेको भनौँ न, अझ राम्रो त चाहिँ
त्यसैले अब त्यो कम्पनीलाई समेत अब सबै ध्वस्त हुने गरी आगो लगाइएको छ। त्यसैले त्यसमा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको लागि दोषी त पत्ता लगाउनै पर्यो र त्यसको लागि कुनै निर्दोषी फस्न सक्छ, त्यो कुरामा त सचेत हुनैपर्छ।
पऱ्यो।
निर्दोष कोही छ भने त्यो फस्नु भएन, दोषीहरूलाई चाहिँ राम्रो छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यस कारणले छानबिन यद्यपि अब सरकारको अङ्गले नै त छानबिन गरिरहेछ, पुलिस प्रशासनद्वारा होइन छानबिन गरिरहेकै छ सबै तथ्य सत्यहरू अथवा त्यस्ता केही इन्फर्मेसनहरू छ भने जानकारीको लागि पनि उसले आह्वान पनि गरेको छ सार्वजनिक रूपमा प्रशासनले, पुलिस प्रशासनले। त्यस कारणले अब छानबिनै हुँदैन भन्ने त भएन, छानबिन त आफ्नो तहबाट भइरहेकै छ। तर त्यसलाई अलिकति अझ माथिल्लो कमिटी बनाएर छानबिन गरौँ त भन्दाखेरि केही आपत्ति हुँदैन जस्तो लाग्छ मलाई त्यो, किनभने गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूलाई कानुनी दायरामा लिएर आउनै पर्छ।
तर यो सरकारले चासो देखाउनु पर्ने विषयमा माग हुँदा पनि सरकारै चाहिँ चुप लागेको अथवा चासो नदेखाए जस्तो भएको भएर आम मानिसको प्रश्न के छ भने, अब जस्तो प्रहरीले आफ्नो दाबी गर्छ होइन, सरकारले आफ्नो दाबी गर्छ, प्रदर्शनकारीले आफ्नो दाबी गर्छन्, त्यसो हुँदै गर्दा त्यो एउटा तिनकुनेको घटनामा मात्रै केन्द्रित गरेर एक्लै अर्कालाई प्रहार गर्ने अस्त्र पो बन्यो कि भन्ने प्रश्न के?
त्यसैले त प्रहार गर्ने स्थिति भन्दा पनि अब जुन घटना घट्यो त्यो घटना गम्भीर प्रकृतिको छ, साँच्चै अपराधजन्य नै घटना छ। त्यस कारणले त्यस्तो घटनामा संलग्न जो कोही भए पनि, जुनसुकै तहको राजनीतिक दलको नेता भए पनि, अब जुनसुकै खालको मान्छे भए पनि तपाईँको चाहिँ त्यो घटनामा संलग्न कुनै आदेश वा अब यद्यपि सङ्गठित अपराधको रूपमा पनि लिएको छ हामीले अहिले बाहिर सुनेअनुसार।
ओहो
अब जस्तो पत्रकारिता खास गरी मिडिया हाउसहरू होइन, मिडिया हाउसहरू आगजनी गर्ने, त्यसमा आक्रमण गर्ने, अब त्यस पछाडि तपाईँको चाहिँ डिपार्टमेन्टल सपहरू लुटपाट गर्ने, अन्य आगजनी गर्ने कुराहरू अघिल्लो दिन चाहिँ अब त्यसको चाहिँ तयार भएको थियो।
हो, आक्रमण हुने।
त्यो सम्बन्धी चाहिँ अब के के गर्ने भनेर अघिल्लो दिनै व्यक्तिहरू मान्छेहरू चाहिँ डिभाइडेड गरिएको थियो भन्नेसम्म सुनिन्छ। यदि त्यसो हो भने त गम्भीर सङ्गठित अपराध हो। त्यस कारणले यस्ता चिजहरूमा गम्भीर ढङ्गले छानबिन गर्नको लागि वास्तवमा अगाडि बढ्छ होला जस्तो लाग्छ मलाई। यो यसमा यो पक्ष प्रतिपक्ष भन्दा पनि राज्य विरुद्धको जुन चाहिँ जुन द्रोह भएको छ त्यो, त्यस कारणले त्यस्तो कुरामा राज्यले गम्भीर भएर जसले जसले प्रश्न उठाएको भए पनि गम्भीर भएर छानबिनमा त जानै पर्छ र त्यसबाट तपाईँको चाहिँ दोषीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरामा अगाडि आउनुपर्छ होला जस्तो लाग्छ। तर छिटै योतर्फ अगाडि जान्छ, यस्तो हुँदै हुँदैन भन्नेतर्फ सरकार पनि रहँदैन जस्तो लाग्छ।
तर यहाँ चाहिँ दुईवटा पक्ष छ क्या। जस्तो यसमै पनि के देख्यो भने जो छानबिनको माग गरिरहेछन् उनीहरूले त यसमा गृहमन्त्रीसम्मलाई जोडिरहेछन् होइन, गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्यो भन्छन्, बाहिर चाहिँ आन्दोलन भयो भने प्रधानमन्त्रीको राजीनामा मागिन्छ, फेरि गणतन्त्रवादी भन्नेहरूले चाहिँ यसमा निर्बल निवाससम्मलाई तान्न खोज्ने, तर घटना चाहिँ सामसुम हुने खालको स्थिति।
अब यस्तो खास गरी अब त्यो दिनको सरकारको तर्फबाट खास गरी पुलिस प्रशासनले निकै सुझबुझपूर्ण र निकै गम्भीरतापूर्वक अब त्यो घटनालाई आफ्नो नियन्त्रणमा लिन सफल भएकै हो। त्योभन्दा तपाईँको चाहिँ गम्भीर हुन सक्थ्यो होइन, त्यसैले निकै संयमतापूर्वक त्यो घटनाको चाहिँ नियन्त्रण गरेको देखिन्छ। नत्र भने त्योभन्दा पनि बढी क्षति, त्योभन्दा पनि बढी मानवीय क्षतिको सम्भावना हुन सक्थ्यो होला।
तर नि 4000 3500 सुरक्षाकर्मीले 4000लाई नै त्यो लेभलमा ल्याउन नसक्नु त फेरि कसरी गर्यो भने जनधनका लागि गोली चलाइयो, क्षति न्यूनीकरण भन्छ, न जन जोगियो न धन जोगियो।
तर
यसरी हेर्दा त प्रहरी त पूर्ण रूपमा असफल देखियो नि।
भने यसो नेपालको प्रहरी प्रशासनलाई वास्तवमा हामीले जसरी अब अहिले उनीहरूले काम गरिरहेका छन्, उहाँहरूलाई असफल भयो, तिमीहरूले गर्नै सकेनौँ भनेर मोरल डाउन गर्नेतर्फ हामी नजाउँ, किनभने उहाँहरूले गर्नुभएको छ। र त्यो दिन मैले भने कि त्यस्तो तहको चाहिँ जुन श्रृङ्खल तत्त्वहरूले जुन खालको घटना घटाउनको लागि अघिल्लो दिनदेखि पुरा तयारीका साथ लागेको छ। यद्यपि अब ती सूचनाहरू अलि समयमै भएन कि भन्नेतर्फ ध्यान दिन सकिन्छ, तर समयमै ती सूचनाहरू पनि थियो भन्ने कुराले चाहिँ के देखिन्छ भने प्रहरी प्रशासन त्यो वरिपरिका अरू ठुला संयन्त्रहरू, खास गरी तपाईँको आयल निगमको डिपोहरू जस्ता, एयरपोर्ट जस्ता, होइन, राजनीतिक दलका कार्यालयहरू जस्ता, तपाईँको चाहिँ संसद भवन पनि टार्गेटेड थियो त्यो दिन, होइन।
संसद भवनै पनि भयो।
त्यस्ता सुरक्षामा ती ठाउँहरूलाई जोगाउनको लागि सुरक्षा चाहिँ डिभाइडेड भएर ती ठाउँहरूको सुरक्षार्थ खटिएको कारणले पनि त्यो प्रपर जहाँनिर घटना घटेको त्यो ठाउँमा अलिकति सुरक्षाकर्मीहरूले अलिक बढी तपाईँको चाहिँ यातना पाएको जस्तो स्थिति पनि देखा पर्यो। तर यद्यपि सुरक्षाकर्मीहरूले त्यो सबै डिभाइडेड भएर ती सबै ठाउँहरूको सुरक्षार्थ खटिएकै हो। त्यस कारणले हामीले त्यति कुरालाई झट्ट हेर्दाखेरि अब सकेन, असफल भयो भनेर मोरल डाउन गर्नेतिर जानुहुन्न जस्तो लाग्छ।
तर प्रश्न त यहाँ प्रधानमन्त्रीसम्म पुगिसक्यो क्या। जसरी अघिल्लो दिन प्रधानमन्त्रीको अभिव्यक्ति हेऱ्यौँ भने 10-12 हजारको चाहिँ हुन्छ भन्नुहुन्छ होइन, उता पुष्पकमल दाहाल प्रचण्डले उस्तै उत्तेजक अभिव्यक्ति दिनुहुन्छ। त्यसलाई समाधान गरेर लाने अथवा चाहिँ त्यसको चाहिँ सूचना सङ्कलन गरेर चाहिँ त्यो अनुसारको चाहिँ कार्यविधि गर्ने, त्यसरी कार्यान्वयनमा जाने भन्दा पनि सूचना नै नपुगेको हो कि प्रधानमन्त्री लेभलमा, अथवा हाम्रो सूचना संयन्त्र नै यस्तो हो कि भन्ने खालका प्रश्न आइसक्यो यहाँ।
अब त्यही त जस्तो सुकै भए पनि अब आखिर घटना घटी नै सक्यो। त्यस कारणले घटनाबाट गम्भीर शिक्षा लिएर आगामी दिनमा त्यस्तो नहोस् भन्ने कुरालाई बढी शिक्षा लिने नै हो अब, होइन। सूचना पुग्यो पुगेन, पुर्याउने संयन्त्रहरूले पुर्याउन सक्यो सकेन इत्यादि कुराहरू पनि छन् भने त्यो त तपाईँको चाहिँ सम्बन्धित निकायमा अब सबै सुझबुझ अथवा बुझ बुझारत गरेपछि ती सबै कुराहरू त आउँछ नै।
होइन, राजनीतिक नेतृत्वले शिक्षा भन्न मिल्यो, तर प्रहरी नेतृत्वले त शिक्षा लियौँ भन्न मिलेन नि त। दुई दुईजना मान्छे मरेपछि शिक्षा लिने प्रहरीमाथि त त्यो त प्रश्न रहन्छ, त्यो त गृहमन्त्रीमाथिको प्रश्न हो नि। तपाईँहरू गृहमन्त्रीमाथि प्रश्न गर्नै डराइरहनु भएको छ, सत्ता सहचारी भएर हो।
अब होइन, एकदमै हो। अब जुन नघट्नुपर्ने घटना घट्न पुगेको छ, कोही पनि मान्छे कुनै पनि खालको आन्दोलन वा कुनै पनि खालको घटनामा मान्छेको क्याजुअलिटी हुने भने चाहिँ त्यो अलि बढी नै होइन, संवेदनशील नै विषय हो। त्यसैले यो जुन परिघटना घट्न गएको छ यो प्रति अब गम्भीर शिक्षा लिएर आगामी दिनमा यस्तो नहोस् र ती जो घाइतेहरू छन् उनीहरूको उपचार मलाई लाग्छ अब राज्यले नै गर्नुपर्छ ती सबै घाइतेहरूको उपचार। र त्यस पछाडि तपाईँको चाहिँ मृतकलाई यद्यपि क्षतिपूर्ति दिने कुरा घोषणा गरिसकेकै देखिन्छ र यसरी तिनीहरूलाई जुन पर्न गएको छ अब हो परिस्थिति त्यो भड्किन गइसकेपछि त्यसको नियन्त्रण लिने क्रममा केही व्यक्तिहरूलाई अब गोली लाग्न पनि गएको देखिन्छ। त्यसैले त्यस्तो परिस्थितिमा राज्यले सम्पूर्ण रूपमा ती कुराहरूको ओनरसिप लिएर आफूले उपचार गरिदिने, आफूले सबै कुराहरू रेखदेख गरिदिने गर्नुपर्दछ र त्यो घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने प्रोसेसमा अगाडि बढाउनुपर्छ। यति गर्यो भने ती सबै कुराहरू सजिलो ढङ्गले अगाडि बढ्छ होला।
प्रहरीमाथि पनि अनुसन्धान हुन्छ।
मलाई त्यो दिनको प्रहरीको उपस्थिति र प्रहरीले पुर्याएको योगदान हेर्दाखेरि त्यो अनावश्यक ढङ्गले प्रहरीलाई हामीले, मैले अघि नैदेखि शब्द क्वाइन गरिरहेकै छु, उनीहरूलाई मोरल डाउन हुने गरी हामीले त्यो ढङ्गको अभिव्यक्ति वा कुनै खालको अनुसन्धान भन्नेतिर तानिन थालियो भने प्रहरीले तत्ठाउँमा घटना घट्ने ठाउँमा उसले कसरी एक्सन लिने त भन्ने कुराको कानुनी उनलाई केही छुटहरू हुन्छ। त्यस कारणले त्यो कानुनी बाटो प्रयोग गरेरै उसले अगाडि बढेको हो। त्यस कारणले कानुन हातमा लिएर होइन, कानुनलाई मिचेर प्रहरीले अगाडि बढ्दैन, उसले कानुन अनुसारै अगाडि बढ्ने हो।
त्यसैले म चाहिँ प्रहरी प्रशासनलाई कहीँ कतै कसैलाई तानेर कारवाही गर्नुपर्छ अथवा छानबिनको दायरामा ल्याउनुपर्छ जस्तो लाग्दैन।
गृहमन्त्रीमाथि नि
गृहमन्त्री पनि त्यही त, उहाँको एक्सन तदारुकता होइन मा अलिक कमी भयो कि भन्ने प्रश्न छ।
फेरि उहाँको त यो मात्रै पहिलोपटक होइन नि।
होइन,
जस्तो यो त असोजको बाढीको कुरा गर्ने हो कि पाथिभरा केबल कारको विषयको कुरा गर्ने हो कि आजको त्यो चाहिँ त्यही तिन कुने घटनाको कुरा गर्ने हो कि यो 15 गतेको, उहाँ त बारम्बार चुकिरहनु भएको छ नि।
त्यही त, त्यहाँ घटनाको उहाँको अब कार्यशैलीको कारणले होला, उहाँको झट्ट हेर्दा इन जेनरल पब्लिकले हेर्दाखेरि एक्सनमा तदारुकतामा अलिक कमी हो कि भन्ने फिलिङ चाहिँ भइरहेको पनि छ। त्यसैले त्यस्ता कुराहरूमा उहाँले सुधार गर्नुपर्छ। किन गृह प्रशासन भनेको त तत्क्षण तत्काल निर्णय गरेर होइन, अब तपाईँ आदेश दिएर सम्भावित दुर्घटनाहरू हुनबाट जोगाउने नै हो होइन। त्यस कारणले त्यस्ता कुराहरूमा अलिकति उहाँको तदारुकतामा अलिक कमी भयो कि भन्ने प्रश्न छ। यद्यपि पनि तपाईँको चाहिँ यत्तिकै कारणले अब पुरा असक्षम भयो, अब केही साथीहरूले भन्नुभयो संसदमा पनि आवाज उठाउनु भयो, राजीनामा दिनुपर्छ भन्ने तहका कुराहरू आए, यो तहसम्म चाहिँ पुग्नु पर्दैन।
तर अर्को नि यसको अर्को पाटो, त्यसो भए कसले जिम्मेवारी लिने त यो? त्यो आन्दोलनकारीले लिने कि निर्मल निवासले लिने कि प्रधानमन्त्रीले लिने कि गृहमन्त्रीले लिने कि प्रहरीले लिने कि कसै न कसैले त ओनरसिप त लिनु पर्यो नि अब।
अब कुनै पनि घटनामा चाहिँ के हुन्छ भने त्यो तपाईँको चाहिँ कर्ताभन्दा त्यो कर्तालाई लगाउने बढी दोषी भन्छन् होइन, जसले लगाए नि उसलाई यसो गर्न भनेर उक्सायो। त्यस कारणले अघिल्लो दिनै 14 गते नै निर्मल निवासमा केही आन्दोलनको पक्षका जो मान्छेहरू आज केही प्रहरी नियन्त्रणमा पनि छन्, उहाँहरूलाई डाकेर निर्देशन गरेको भन्ने कुराहरू बाहिर आएका छन्। यद्यपि पुष्टि छैन। त्यसैले तपाईँको चाहिँ यदि त्यसै हो भने अब दोष त्यहाँसम्म जान पनि सक्छ। यदि त्यस्तो होइन, अब उहाँले आफू आफ्नो हिजोको जुन जिम्मेवारी हो, अर्थात् हिजो हामीले गणतन्त्र ल्याउँदै गर्दाखेरि 62-63को जुन जनक्रान्ति मार्फत गणतन्त्र ल्याउँदै गर्दा एउटा शान्तिपूर्ण बहिर्गमनको बाटो रोजेरै नेपाली जनताले सहजतापूर्वक उहाँलाई शान्तिपूर्ण अवतरण दिएकै हो त्यति बेला। त्यो अवतरणबाट उहाँलाई पूर्व राजाको हैसियतमा सरसुविधासहित प्राप्त गर्ने र उहाँ पूर्व राजाको हैसियतमा रहने र त्यो पूर्व राजाको हैसियतको लक्ष्मण रेखा नागेर म त राजै हो, श्रीपान महाराज हुँ भनेर त्यो रेखा नाग्न खोजेकै हो भने त त्यसको दण्ड सजाय त उहाँले भोग्नै पर्ने हुन्छ। यदि त्यसो होइन भने ठिक छ, उहाँ पूर्व राजाको हैसियतमा रहनुहुन्छ, मन्दिर जानु होला, कतै पूजापाठ गर्नुहोला, ठिकै छ त, एउटा सम्मानित नागरिकको हैसियतमा रहनुभयो भने ठिक छ। त्यो नागरिक मात्र होइन नि त, म त सुनिने राजा हो नि भने जस्तो 58 सालतिर त्यसरी आउन थाल्नु हो भने त त्यो लक्ष्मण रेखा नाग्न थाल्नु हो भने त्यसको सजाय त उहाँले पनि भोग्नुपर्ने हुन्छ।
होइन, सबक सिक्ने चाहिँ नेताले कि राजाले, पूर्व राजाले आजको दिनमा?
अब यस्तो हो, तपाईँको चाहिँ यद्यपि हो अहिले एउटा प्रश्न छ, राजनीतिक दलहरूमाथि पनि एउटा प्रश्न छ कि दलहरूको कारणले दलहरू बदनाम भए, दलका नेताहरू भ्रष्टाचारी भए, दलका नेताले केही गरेनन्, केही गरेनन्, नेपालमा केही पनि हुँदैन, नेपाल खत्तम भयो भन्ने जुन भाष्य हामीले निर्माण गर्दै गर्दै लग्यौँ नि, त्यो हुनुमा एउटा कारण पनि छ। जस्तो राजनीतिक दलहरू कोही एमालेको छ, कोही काङ्ग्रेसको छ, एमाले सरकारमा छ, काङ्ग्रेस प्रतिपक्षमा छ भने पुरै ठुङ्ने, पुरै गाली गर्ने, माओवादी सरकारमा छ, अरू प्रतिपक्षमा छ, अरूले गाली गर्छ होइन, सरी, अरू सरकारमा छ माओवादी बाहिर छ भने उसले ठुङ्छ। भनेपछि समर्थन गर्ने भन्दा विरोध गर्नेको पङ्क्ति बढी नै छ, बढी नै छ। जस्तो नेकपा एमाले पहिलो दल भए पनि, उसले जनताको समर्थनको पहिलो दल भए पनि उसले प्राप्त गरेको मत त 28 लाख चान्चुन हो, त्यसको मतलब 30% पनि छैन होइन। त्यसको मतलब 30% एमाले मान्ने हो भने 70% त एमाले भन्दा बाहिर छ नि त, विरोधी, एमालेको विरोधी छ नि, 70%ले एमालेलाई गाली गरिरहेको छ होइन। समर्थन गर्दैन, उसले राम्रै काम गरे पनि समर्थन गर्दैन, किनभने दलीय आकाङ्क्षाको आधारमा मान्छेले समर्थन गर्दैन। अब माओवादीलाई त उही त्यति सिट भनेर हामीले जिस्कायौँ होइन, त्यति सिट पार्टी हो सरकार गर्ने भनेर हामीले जिस्कायौँ, अन्त उसको त प्रतिशत पनि धेरै कम छ, 12-13% हो होइन। अनि त्यसो भने त तपाईँको चाहिँ त्यो हिसाबले त झन्डै 70-80% मान्छे त तपाईँको चाहिँ विरोधी भइरहेको हुन्छ, झन्डै त्यो हिसाबले त झन्डै 90% मान्छे होइन, 87-88% 90% मान्छे त माओवादीको विरोधी देखियो यो मुलुकमा। त्यो सबैले उसलाई खनिँदाखेरि सबै उसलाई विरोध गर्ने नै छ कि क्या हो भने चाहिँ दलले दललाई गाली गर्ने कारणले राम्रा कामको सपोर्ट गर्ने, नराम्रा कामको विरोध गर्ने र कानुनी दायरामा ल्याएर कारवाही गर्ने प्रोसेस अगाडि बढायो भने केही फरक पर्दैन। यो त
तर दुई तिहाईको सरकार छ होइन, यो अन्तिम विकल्प भनेर भाष्य निर्माण गरियो। यही बेला चाहिँ तपाईँको व्यवस्था विरोधी आन्दोलन एक किसिमको पिकमै जस्तो देखिन्छ। यो त प्रश्न हो नि सरकारमाथि, होइन र?
अब प्रश्न हो, त्यही त मैले त्यही भएर अब एकले अर्कालाई गाली गर्ने भन्दा राम्रा कामको सपोर्ट गर्ने, नराम्रो काम छ भने कानुनी दायरामा ल्याइहाल्ने। जस्तो हामीले पटक पटक भन्यौँ नि, त्यस कारणले जनताको विश्वास अलिक टुटेकै हो नि। जस्तो केही फरक परेन नि, एमालेका नेताहरूमाथि थुप्रै चार्जहरू देखिन्छ किन अरूको भन्नु, अब एमालेकै भनौँ न होइन, केही शीर्षकहरू छन्, 10-12 वटा शीर्षकमा एमालेलाई गाली गर्छन्, कसैले के भन्छन् कसैले के भन्छन्, यस्तो रे उस्तो रे भन्छन्। अनि त्यो कसले भन्छन् भन्दाखेरि अब अस्ति भर्खर सरकारबाट निस्केकाहरूले भन्छन्। त्यसो भए त त्यही केस ऊ सरकारमा भएको बेलामा स्वाटै चाहिँ फाइल खोलेर छानबिन गर्दै भइहाल्थ्यो त, भइहाल्थ्यो। कोही मान्छे साँच्चै गम्भीर रूपमा चाहिँ संलग्नै भयो त्यो केसमा भयो त एमाले बनेर हामीले चाहिँ हाम्रो काँधमा बोकिरहनुपर्छ भन्ने भएन नि त।
जुन बिष अमलामा विष लाग्छ त्यही झर्छ।
गम्भीर हो, उही झर्छ, उही कानुनी दायरामा जान्छ। अनि त्यति बेला सरकारको जिम्मेवारी भएको बेलामा केही पनि नगर्ने होइन, छानबिन प्रक्रिया केही पनि नगर्ने, सरकारबाट निस्केको चाहिँ 24 घन्टा बित्न पाएको छैन, फलानु काण्ड फलानु काण्ड हामीले खोल्नै लागेका थियौँ, के हेरेर बस्या, किन नखोलेको हो। यस कारणले जनतामा चाहिँ तपाईँ विश्वास टुटेको कारण यो हो। जस्तो अहिले जस्तो भनौँ न, अरू कतिपय अहिले पनि एमाले काङ्ग्रेस सरकारमा छ नि होइन, दलहरू आफू आफूको यदि हो गम्भीर प्रकृतिको त्रुटि गरेको छ भने छानबिनमा जाउँ, कारबाहीमा जाउँ, छानबिनमा जाउँ। यदि गरेका छैन भने त्यही विषय निकालेर अनि त्यसपछि देख्ला फलानु केस भनेर किन बेकारको चाहिँ अनावश्यक ढङ्गले उछालिरहने के भने जुन चिज जस्तो भनौँ न, अहिले वर्तमान प्रधानमन्त्रीज्यूमाथि पनि ठुल्ठुला प्रश्नहरू गरिरहेछन् होइन, एकदम कहाँ कुन देशमा चाहिँ कति अरब पैसा छ भने लगानी गर्यो होइन, ठिक छ, छानबिन प्रक्रियामा जाउँ, अगाडि बढौँ।
लगानी गर्यो।
कहाँ चिया बगान भनेको छ होइन, छानबिन गरौँ, अगाडि बढौँ, के फरक पर्छ? किनभने हामीलाई के थाहा छ भने जुन कुरा कुनै संलग्नतै छैन, नभएको कुरालाई ल्याएर बाहिर भन्या छ भन्या छ भन्या छ भने पछाडि यसलाई चाहिँ के भन्छ भने त्यो त्यही गोएबल्स शैली, हिटलरको चाहिँ सूचना मन्त्री जस्तै गोएबल्समा असत्य पनि सत्य जस्तै अहिलेको सामाजिक सञ्जालको एउटा विकृत पक्ष, राम्रो पक्ष, यसले सूचना एकदम छिटो प्रभावशाली ढङ्गले अगाडि जान्छ, सर्रै सूचनाहरू चाहिँ एकदम इन जेनरल जस्तो भनौँ न, कोही मान्छेले आज कुनै गलत बोलिरहेको छ भने त्यो झुटो त उसले केही दिन पछाडि पक्रिहाल्छ, किनभने त्यो रेकर्डेड चिज हो होइन।
हजारौँचोटि भनेपछि असत्य नै सत्य हुन।
जस्तो भनौँ न, सिसी क्यामेरा चाहियो भने किन भन्दाखेरि रेकर्ड होस् भनेर हो नि त। जस्तो अस्तिको घटनामा अब जो जो लुटपाटमा संलग्न सबै एक एक समात्यो नि त, किनभने क्यामेरा कैद छ, पत्रकारहरूले खिचिरहेकै छ, मान्छेसँग हरेक मान्छेको हातमा क्यामेरा छ, मोबाइल सेट छ, त्यसले क्यामेरा छ, उसले खिचिहाल्छ।
हो।
भनेपछि त अब त लुक्दैन नि त, कुनै पनि घटना लुक्दैन क्या अब। त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो स्थितिमा मान्छेलाई अनावश्यक ढङ्गले नचाहिँदा कुराहरू गरेर आरोप लगाएको लगाए लगाए गरेपछि हो कि क्या हो भन्ने लाग्ने। मैले एउटा परिस्थिति, एउटा घटनामा भनौँ न, जस्तो पशुपतिको जलहरी, त्यो जलहरी प्रकरणको बेला जुन बहसको बेला केपी ओलीको शरीरभरि सुनको माला लगाएर पोस्ट गरे नि मान्छेहरूले, पट्टापट पट्टापट सिँगै शरीर पहेँलो बनाएर पनि पोस्ट गरे। तर त्यो सबै छानबिन गरेर सबै निकालेर जोखेर कसी लगाएर टुक्रा गरेर सबै हेर्दाखेरि त जो सुन पनि जति भने त्यति नै छ, सुनको त सुनै रहेछ। अब कसैले जलहरी खायो केपीले भन्छ त भन्न सक्दैन नि त होइन, आरोप लाउन त सक्दैन। त्यसो भएको कारणले हो यस्ता गलत चिजहरू पनि मार्केटमा छन्।
तर चिर्न चाहिँ नि, चिर्न किन, जस्तो आजको दिनमा गणतन्त्र खतरामा पऱ्यो भन्दै गर्दा नि त्यही निर्मल निवास देखाइदिने, राजाको सक्रियतालाई प्रश्न गरिदिने, राप्रपामाथि प्रश्न गर्ने, जस्तो तिनकुने घटनालाई पनि राजनीतिकभन्दा फौजदारी कुरा गर्ने। जब राप्रपा त्यो त्यहाँ हाम्रो राजनीतिक कुरा र लुटपाटको कुरा फरक हो होइन, त्यो आपराधिक क्रियाकलाप फरक हो भने ऊ आफू फरक हुन खोजिरहेछ भने त्यसैमा जोड दिने, त्यो क्लियर हुन नसकिन्न।
यो त यस्तो हो, राप्रपाले मेरो सुझाव तपाईँ मार्फत के पनि हो भने पटक पटक म भनिरहेको छु, राप्रपाले जति छिटो तिनकुने घटनाबाट हात बाहिर निकाल्छ त्यति राप्रपाको कल्याण हुन्छ। यदि तिनकुने घटनामा मेरो पनि संलग्नता हो, हामी पनि छौँ भन्न थाल्यो भने राप्रपा फस्छ। किन राप्रपा एउटा संवैधानिक पार्टी नै हो। वर्तमान गणतन्त्रको संविधान अन्तर्गत दर्ता गरेर, अहिलेको कानुन अनुसार दर्ता गरेर चुनाव लडेर पटक पटक सरकारमा आएर र अहिले मान्य हुनुहुन्छ केही साथीहरू होइन, एउटा दलको हैसियतमा छन्, उहाँहरू चाहिँ एउटा संवैधानिक हैसियत छ, राष्ट्रिय पार्टी हो होइन, त्यो हैसियतमा छ नि त उहाँहरू। भोलि परि आउँदाखेरि भोलि चुनावै जित्यो भने सरकार बनाउने हैसियत राख्छ। अब त्यो पार्टी चाहिँ अहिले लुटपाटमा, घटनामा, मान्छेको आगजनीमा, पत्रकार जलाउनेमा संलग्न भन्ने भयो भने अनि त्यो पार्टी बच्छ?
अनि त्यो कति चाहिँ अपराधिक हो, कति चाहिँ राजनीतिक इभेन्ट हो भनेर छुट्याइदिने पनि त फेरि सरकारकै काम होला, सत्ताकै काम होला नि, राज्यकै काम होला नि।
अब राजनीतिक इभेन्टको हिसाबले अब कुनै राजनीतिक दलले आयोजना गरेन त्यो होइन, राप्रपाले नैतिक समर्थन मात्र गरेको देखिन्छ। यद्यपि केही उसका कार्यकर्ताहरू त्यो अर्को समितिमा संलग्न भएको हुनाले त्यो समितिमा गएर त्यहाँ संलग्न भएको देखिन्छ, तर आधिकारिक रूपमा राप्रपाको आम कार्यकर्ता त्यहाँ चाहिँ गएको चाहिँ देखिँदैन। त्यसैले अब राप्रपाले अहिले उसले संवैधानिक हिसाबले उसले कुनै इस्युहरू उठाएर आन्दोलन गर्छ, आवाज उठाउँछ भने त्यसलाई त हामी वेलकमै गर्छौँ। तर आगजनी, तोडफोड अथवा संविधानले नचिनेको कुनै संस्थालाई म फर्काउँछु भन्न थाल्यो भने त्यहाँनिर त यो संविधान कानुन अनुसार त कारबाहीको भागी त हुन्छ।
तर माहौल कसले भड्कायो भन्ने कुरा पनि प्रश्न रहन्छन् होला नि।
अब माहौल यस्तो हो कि खास गरी अब अघि नै पनि भने कि राजनीतिक दलहरू एकले अर्कालाई राम्रा कामको समर्थन गर्ने, नराम्रो कामको कोही कतै अब आपराधिक काममा संलग्न कोही नेता जुनसुकै तहको भए पनि त्यसलाई कानुनी दायरामा, कारबाहीको दायरामा लिएर आउने, यो विधि स्थापित गर्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ जनतालेमा पनि विश्वास हुन्छ। मैले त्यही भएर अघि नै भनेको, सरकारमा छैन्जेल केही पनि नगर्ने, सरकारबाट निस्किन पाएको छैन, त्यस पछाडि अनि त्यस पछाडि अर्को दलकोलाई सरकारमा गएको भर्खरै होइन, सरकारमा चाहिँ शपथ पनि खाएको छैन, त्यो दलका नेताहरूलाई इङ्गित गरेर यस्तो काण्ड उस्तो काण्ड भनेर चाहिँ अनि त्यसपछि बोल्न थाल्ने, यहाँनिर समस्या हो।
मैले यो किन यहाँ जोडिरहेको छु भने नि, बारम्बार जस्तो तपाईँहरूले पनि त विकल्प त दिन सक्नु भएन नि। आजको दिनमा प्रधानमन्त्री को भनेर भन्नु पर्यो भने अबको 10 वर्षसम्मको प्रधानमन्त्री भन्न सक्छ एउटा साधारण मान्छेले, कसको पालो छ भनेर भन्न सक्छ। अनि तिनै व्यक्तिहरूमाथि प्रश्न छ, तिनै व्यक्तिहरूको न पार्टीले विकल्प दिन सक्छ न देशले विकल्प दिन सक्छ। अनि व्यवस्थामाथि प्रश्न उठ्यो भनेर रोइ कराई गरेर हुन्छ र?
यस्तो प्रश्नको उत्तर त दिनै पर्छ। लोकतन्त्रमा लोकतन्त्र भनेकै प्रश्नको उत्तर दिने व्यवस्था हो र उत्तर कतिखेर दिइन्छ भन्दाखेरि प्रश्न सही हुनु पर्यो। गलत प्रश्न सोध्यो भने त जतिसुकै दिए पनि उत्तर त गलतै आउँछ नि। त्यो भएर अहिले कतिपय प्रश्नहरू गलत छन्। त्यस कारणले अब उत्तर दिन खोज्यो, गलतै निस्किन्छ उत्तर, होइन?
व्यवस्थामाथिका प्रश्न गलत हुन् कि निराशाका प्रश्न गलत हुन् कि के गलत हुन् त?
त्यस भएले उत्तर सही प्रश्न हुनु पर्यो। सही प्रश्न छ भने लोकतन्त्रमा उत्तर दिनै पर्छ, उत्तरबाट भाग्न मिल्दैन।
त्यो राजावादीहरूको भनेको भिडमा पनि तपाईँलाई लाग्छ त्यो राजावादी मात्रै छन्?
अब एउटा कुरा चाहिँ हो, तपाईँलाई एउटा कुरा प्रश्न गरौँ, त्यहाँनिर खास गरी श्रमिक वर्ग जो डे टु डे श्रम गरेर खाने वर्ग अलि बढी त्यहाँ संलग्न भएको देखिन्छ। त्यो वर्गलाई सन्तुष्ट गर्न अहिलेको सरकार सत्ताले अलि नसकेको हो कि, यसमा हामीले आत्मसमीक्षा गर्नु जरुरी छ।
जस्तो एउटै
किनभने हिजो जति पनि राजनीतिक दलमा संलग्न नेता कार्यकर्ता जति संलग्न भए, आए, चुनाव लडे, जिते, कतिपय कार्यकर्ता छन्, पार्टीमा संलग्न छन्, अब लाखौँ मान्छे छन् ती पनि विभिन्न दलमा हेरिकन त लाखौँ मान्छे छन् ती पनि, र तिनका बिस्तारै राजनीतिक हैसियतसँगै उनका आर्थिक हैसियत पनि बढ्दै गएको छ। र हिजो निम्न वर्ग थिए होला, मध्यम वर्ग हुँदै गएको छ, होइन? हिजो मध्यम वर्ग थिए होला, उच्च वर्ग हुँदै गयो होला, वर्ग परिवर्तन भयो तिनको। तर जो एकदम श्रमिक वर्ग छ, तल्लो तहको श्रम गरेर खाने वर्ग, त्यसको ट्रान्जेक्सन भनौँ न, त्यसको चेन्ज, उसलाई अलिकति कमाउने वातावरण, होइन, अलि सहज ढङ्गले उसको चाहिँ जीवनयापन गर्न पाउने वातावरण हो, यसमा भने अब ध्यान दिनै पर्छ। त्यसैले मैले त पर्सनल्ली म जस्तै केही मान्छेहरू छौँ, हामी देशको समृद्धिका लागि यस्ता यस्ता इस्युले चाहिँ देशलाई समृद्ध हुनसक्छ है। जुन कुराले गाउँमा बसेर कमसेकम एउटा युवा, होइन, विदेशमा श्रम गर्न होइन, स्वदेशमै बसेर गाउँमै बसेर पनि महिनाको 40-50 हजार 1 लाख कमाउन सकिन्छ भन्ने कुराको ग्यारेन्टी तपाईँले दिन थाल्नु भने त्यो श्रमिक वर्ग ऊ गाउँमै रमाउँथे, ती कमाउँथे र आफ्नो परिवारसँग बसेर ह्याप्पी लाइफ उसले चाहिँ बाँच्न सक्थे। त त्यो ह्याप्पी लाइफ खोज्ने क्रममा ऊ चाहिँ श्रम गर्न बाहिर जानु पर्यो र बाहिर नजाइन्जेल ऊ चाहिँ काठमाडौँमा उपत्यका अथवा सहर वरिपरि एकदमै कडा श्रममा ऊ चाहिँ फस्नु पर्यो, होइन, दिनदिनै ज्यालादारी गरेर खानु पर्यो। हो त्यो वर्गलाई तपाईँको चाहिँ तपाईँले सन्तुष्ट दिन नसकेकै हो,
अब नि यसैमा अर्को प्रश्न के छ भने, जस्तो आजको दिनमा अस्ति तपाईँहरूले प्रश्न गर्यो भनेर एउटाको पत्रकारको चाहिँ प्रेस पास खोज्नुभयो, जबकि पछि खोज्दै जाँदा तपाईँकै पार्टीबाट ऊ चाहिँ निर्वाचन लडेको पात्रका रूपमा देखियो, नाम कसैको किन मेन्सन गर्ने, एउटा उदाहरण थियो। अर्को आज राजा चाहिन्छ भनेर अथवा राजतन्त्रको पक्षमा वकालत गर्ने पुराना नेता छैनन्, पार्टी छैनन्, मैले माने, तर युथहरू हेर्नुहुन्छ भने त्यो तपाईँ कमेन्ट हेर्नुहुन्छ कि अथवा ती मुभमेन्टहरूमा उपस्थिति हेर्नुहुन्छ भने त्यो युथहरू जो अब हामी सचेत हुँदै गयौँ, अब चाहिँ हामी चाहिँ प्रविधिको युगमा छौँ भन्दै गर्दा त्यो युथहरू नै त्यता लागिरहेको देखिन्छ।
पाइएन।
भनेको यो अवस्था किन सिर्जना हुन्छ? युथहरू किन आकर्षित हुन्छन्?
अब मैले त्यही भएर भनेको युथको कुरा परिभाषा चाहिँ के भने, जस्तो अहिलेको जेनेरेसन जो अब भर्खरै सोभिएको इलेक्सनहरू भएको छ होइन, अब को संलग्न छ को संलग्न छैन भन्ने के यो चाहिँ के भयो भने युथ पनि त्यही डिभाइडेड भयो। एमालेको छ भने अरू भए जति सबै युथले एमालेको युथलाई घेर्ने, गाली गर्ने, जसका कारणले गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ विरोध जस्तो मात्रै देखिन्छ। काङ्ग्रेसको छ भने अरू जति सबै मिलेर काङ्ग्रेसकोलाई आक्रमण गर्ने, अनि यस कारणले युथहरूमा विरोध जस्तो देखिन्छ। तर रिजल्टले के देखियो भन्दाखेरि सोभी इलेक्सनको रिजल्टले त त्यस्तो देखिएन, किनभने राजनीतिक दलहरूकै पक्षमा युथहरू, खास गरी तपाईँको चाहिँ युनिभर्सिटीका युथहरू त राजनीतिक दलहरूकै पक्षमा देखियो। जो अहिले खास गरी अब यद्यपि राप्रपालाई म राजावादी अथवा राज संस्थाको पक्षमा छ भनेर म भन्दिनँ, किनभने ऊ त वर्तमान संविधान अनुसार दर्ता भएको राजनीतिक दल हो। त्यस कारणले त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो पक्ष राजनीतिक स्टन्टको लागि, भोट प्राप्तिको लागि उसले त्यो इस्यु बोक्न सक्छ, चुनावी एजेन्डा मात्रै उसको।
चुनावी एजेन्डा।
तर तपाईँको चाहिँ त्यही पार्टीले पनि त तपाईँको अस्तिको सोभियो इलेक्सनमा त मत त प्राप्त गरेन होइन, एकदमै तपाईँको चाहिँ मतै छैन एक हिसाबले। अन्त कसरी अब जजमेन्ट गर्ने? किनभने सामाजिक सञ्जालमा कसैले गाली गर्यो, कसैले नेगेटिभ कमेन्ट गर्यो भन्ने आधारमा मात्रै तपाईँको चाहिँ 100% मूल्याङ्कन हुँदैन। मूल्याङ्कन त इलेक्सनको ब्यालेट मार्फतै हुन्छ, लोकतान्त्रिक व्यवस्थामा ब्यालेट मार्फतै हुन्छ मूल्याङ्कन। त्यसैले तपाईँको चाहिँ हो कहिलेकाहीँ ध्वनि मत चाहिँ संसदमा चाहिँ ध्वनि मत पनि कार्यान्वयन गर्छ। ध्वनि मतलाई पनि के भन्छ तपाईँको चाहिँ त्यहाँ हुन्छ र हुन्न भनेर ध्वनि मतमा पनि काउन्ट हुन्छ संसदमा। तर विधि त अरू विधि त तपाईँको चाहिँ इलेक्सन विधि भने त ब्यालेट नै हो। त्यसैले ब्यालेटमा हुने विधिमा त त्यो प्रभावी देखिया छैन। त्यसैले को कहाँ बसेर अब त्यो त पर्सनल कुरा, आफूलाई म थाहा छैन, मलाई कसैले देख्दैन, मैले पोस्ट गरेको, मैले नेगेटिभ गरेको कसैले थाहा पाउँदैन भन्ने हिसाबले मान्छेले अहिले गरिरहेका छन्। जसरी अब त्यो लुटपाटमा संलग्न हुँदा बोकेर गइहालौँ, एउटा सुन्तला भयो भने खल्तीमा हालिहालौँ, कसले देख्छ र भन्ने हिसाबले गयो नि। अहिले त प्रत्येक मान्छे समात्यो नि। हो, यो सामाजिक सञ्जाल पनि त्यही हुन्छ भोलि। किनभने तपाईँको चाहिँ नचाहिँदो ढङ्गले जस्तो के कुरामा चाहिँ अब नारा लाग्नुपर्ने होइन, गाली किन गर्नुपर्ने, कहाँनिर कुन इस्युमा छलफल गरौँ त प्रत्येक त्यो नागरिक जो चाहिँ तपाईँको चाहिँ ल भनौँ न अहिलेको सरकार अथवा सरकारको प्रमुख प्रधानमन्त्रीज्यूलाई प्रति प्रश्न गर्ने, सामाजिक सञ्जाल मार्फत प्रश्न गर्नेहरूसँग एक एक व्यक्तिसँग एक एक इस्युमा होइन तथ्य तथ्याङ्कसहित पनि बहस गर्न सकिन्छ नि।
हो नि, तर यहाँ त गृहमन्त्रीले मैले जवाफ दिएको देखिरहेको थिएँ, राजा पालामा आइफोन चलाउन पाइएन भनेर। त्यस्ता बहसले आजको युथले मान्छ? आज त तपाईँको त जसले पनि आइफोन चलाउन सक्छ नि, त्यस्तो किसिमको कम्पेयरले आजको युथले मान्छ र?
मान्दैन त्यो त मान्दैन। त्यो कम्पेयर त गर्ने नै भएन, किनभने साइन्स एन्ड टेक्नोलोजी प्रविधिको हिसाबले उहाँ अलि पुरानै पुस्ता हो नि त उहाँ फेरि होइन, अहिले मेरो जतिको पुस्ता पनि होइन, अझ मभन्दा पछिको पुस्ताको त हुँदै होइन होइन।
गृहमन्त्रीले भनिरहनु भएको थियो, म सुनिरहेको थिएँ।
त्यसो हुँदाखेरि अहिलेको जेनेरेसनले के सोचिरहेको छ, कुन डिरेक्सनमा उनीहरू अगाडि बढिरहेको छ, त्यो अनुसार सत्ता सञ्चालन, त्यो अनुसारका गतिविधिहरू। यद्यपि गलत काममा उनीहरूले गलत डिमान्ड गर्यो भनेर गलत काममा त जानु हुँदैन होइन, गलत डिमान्डको त त्यो पक्षपोषण गर्ने नै होइन, त्यो कुरालाई त अब इग्नोर गर्नै पर्छ। तर सही डिमान्ड छ, सही कुरा छ, राष्ट्र निर्माण सम्बन्धी, समृद्धि सम्बन्धी, देशको विकास सम्बन्धी उसका आकाङ्क्षाहरू छन् भने त्यस्ता कुराहरूलाई सम्बोधन गर्ने कुरामा त एक इन्ची पनि चुक्नु हुँदैन।
मेरो प्रश्न चाहिँ के भने नि, अझै पनि किन सरकार कोही कन्ट्रोलमा राज्य रहँदैन अथवा युथ रहँदैन, सरकारप्रति विश्वास रहँदैन? यो आफैले ल्याएको यो व्यवस्था त कुनै दलको ठेकेदारी होइन नि, त्यो अपनत्व रहँदैन, त्यो किन हुन्छ त?
होइन, त्यो त जनताकै कन्ट्रोलमा हो भने त अन्ततोगत त जनताकै कन्ट्रोलमा हो। जस्तो अमेरिकामा पनि चुनाव भयो, अघिल्लो अर्को एउटा पार्टीको सरकार थियो, अर्को पार्टीले जित्छ, त्यसको मतलब त्यसको कन्ट्रोलमै थिएन मुलुक भन्न मिलेन क्या होइन। कन्ट्रोल लोकतन्त्रको कन्ट्रोलमा हुन्छ होइन। त त्यो लोकतन्त्रलाई कसले कन्ट्रोल गर्छ भन्दा जनताले, सार्वभौम सत्ता जनताले कन्ट्रोल गर्छ र ती जनता मार्फतै तपाईँको चाहिँ प्रतिनिधिहरू चुनिन्छन् अनि तिनले चाहिँ कानुनअनुसार संविधानअनुसार शासन व्यवस्था चलाउने हो।
अहिले ठ्याक्कै हेर्ने हो भने कसो देखिन्छ भने एउटा दलीय सिन्डिकेट जस्तो, तिन चारवटा दल मिल्यो भने जे पनि हुन सक्ने, अनि नागरिकको आकाङ्क्षा चाहिँ त्योभन्दा विपरीत जस्तो, अनि त्यही दुईको टसल जस्तो।
होइन होइन, नागरिकको आकाङ्क्षा जस्तो हामी पनि जस्तो मिडियामा हामी बहस गर्दा पनि अमुक बहस गर्छौँ क्या, नागरिकको आकाङ्क्षा होइन, 1 2 3 तपाईँले ल भन्नुहोस् त, नागरिकको आकाङ्क्षा यो थियो, यो थियो, यो थियो भनेर।
अह अह
जस्तो
सबैभन्दा सजिलो भन्यो तपाईँकै प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँकै अध्यक्षले सबैभन्दा पहिलो निर्णय नै गर्नुभएको थियो कम्तीमा सार्वजनिक सेवा प्रवाहलाई सजिलो बनाउने, होइन?
यस
आज तपाईँले लाइसेन्स 1 वर्षमा पाउनु हुँदैन, होइन? पासपोर्ट अलि सजिलो पाउन थालिएको छ, त्यसलाई हामी स्वीकार गरौँ। इम्बोस नम्बरको हालत त्यो छ, त्यो चाहिँ बन्दै हुने खालको स्थिति छ। अब बुढेसकालमा राष्ट्रिय परिचय पत्र बनाउन जाँदा मृत्युवरण गर्नु परेका समाचारहरू आइरहेका छन्। ठुलो कुरो नगरौँ न।
अब यो चाहिँ तपाईँको चाहिँ एउटा पर्टिकुलर घटनासँग जोडियो क्या। सबैभन्दा पहिलो कुरा नेपालको समृद्धिसँग हो, विकास अर्थतन्त्रसँग हो। तपाईँले मुलुकलाई कति धनी बनाउन सक्नुहुन्छ, मुलुकको नागरिकलाई कति सम्पन्न बनाउन सक्नुहुन्छ, यो कुरामा डिबेट जरुरी छ। को मान्छे कहाँनिर जाँदा अब बुढो भएको छ, अब जाँदाखेरि ल्याप्चे थिच्दाखेरि कहिलेकाहीँ त्यो काम गर्दा गर्दै रेखा पनि त्यो मेटिसक्छ क्या, अनि रेखा मिलेन तिम्रो भनेर फर्काइदिइरहेछ क्या। हो, यस्ता कतिपय पर्टिकुलर घटनाहरू पनि छन्, नभएको होइन। त्यसैले त वर्तमान सरकारले हामीले पहिल्यैदेखि केपी ओली नै प्रधानमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रको अवधारणाले हाम्रो सम्पूर्ण मान्छेहरूको त्यहाँभित्र चाहिँ इन्ट्री गरेर तपाईँको चाहिँ उसलाई अलि सहज ढङ्गले, जस्तो नागरिकता प्राप्तिको लागि किन तपाईँको चाहिँ सरकारी अड्डा अदालत धाउनु पर्यो, उसको घरमा पुर्याउन सकिन्छ नि। पालिकामा त हर व्यक्तिको जन्मदर्ता छ, जन्मदर्ता सर हेरेर आज कसको चाहिँ नागरिकता लिने उमेर भयो भनेर सर हेरे भइहाल्यो होइन। अनि त्यो नागरिकता उमेर भएकाहरू जतिको चाहिँ सबै फोनै गरेर अनलाइन फर्म पठाइदिएर तिम्रो चाहिँ नागरिकता लिने दिन बेला भएछ, अनलाइन फर्म भरेर पठाऊ भन्यो, पठाउँछ, चेक गर्यो, फेरि तिमी पनि चेक गर्यो भने 3-4 चोटि उसलाई चाहिँ अनलाइनमै चेक गर्न लाग्यो, त्रुटि होला नि फेरि राम्रोसँग होइन। अहिले तपाईँको चाहिँ एउटा नागरिकता चाहिँ टाइप गर्दाखेरिको सानो मिस्टेकले सेवाग्राहीले दुःख पाएको छ, एउटा नागरिकले दुःख पाएको छ होइन।
हो।
अब तपाईँको चाहिँ ऊ के कारणले ऊ चाहिँ सिडिओ कार्यालयले अथवा कार्यालयको एउटा कर्मचारीले एउटा चाहिँ टाइप गर्दा मिस्टेक गरिदिन्छ, एउटा अक्षर मिस्टेक गरिदिन्छ, दुःख पाउँछ नागरिकता लिने मान्छे होइन। त्यस कारण त्यस्ता चिजलाई चाहिँ त्यो अनलाइन विधिद्वारा त्यसो गरेर पालिका कार्यालयले ओके गरेर पठाइसकेपछि सिडिओ कार्यालयले अरू अरू सोधखोज किन गरिरहनु पर्यो, ए ल पुलिस बुझ्नुपर्छ तिम्रो भनिदिएको छ, फेरि फर्काइदिएको छ होइन। यो अनावश्यक के होइन। ए बाबा, को विदेशी नागरिक आएर नेपालको चाहिँ कुना कन्दरातिर नागरिकता लिइरहन्छ क्या होइन। त्यसैले तपाईँको चाहिँ त्यस्ता चिजमा चाहिँ अलिकति सहज बनाउने, अनि त्यस पछाडि सिडिओ कार्यालयमा अनलाइनै फर्म पठाइदियो होइन, रुजु गरेर पठाइदियो पालिकाले, सिडिओ कार्यालयले नागरिकताको फर्म चाहिँ तपाईँको चाहिँ गरेर तपाईँ पठाइदियो एउटा चाहिँ कर्मचारी मार्फत पालिकामा एउटा झोला नागरिकता पठाइदियो। अनि पालिकाको कर्मचारीले घरमा गएर त्यो ढड्डामा ल्याप्चे चिरेर नागरिकता हस्तान्तरण गर्ने भएन हो। यद्यपि नागरिकता सम्बन्धी कुराहरू, पासपोर्ट सम्बन्धी कुराहरू, लाइसेन्स सम्बन्धी कुराहरू धेरै अब सहज पनि हुँदैछ। जस्तो लाइसेन्स रिन्यू अब बिस्तारै तपाईँको चाहिँ हामी अनलाइन रिन्यूमा गइसकेका छौँ होइन। त्यसैले अब हो, ओके ठिक छ, बिलिङ अब यो
होइन, त्यही रिन्यूमै कुरा गर्दै मैले जोडिहालेँ प्रश्न आएर सुन्नु न, म आफू सुन्नु न, म आफू 1 वर्ष 2 वर्षदेखि त्यो म त्यो बिल बोकेर हिँडिरहेको छु है, म आफू खोज उदाहरण। अर्को कुरा तपाईँको प्रदेशमा लाँदै गर्दाखेरि त्यो चाहिँ स्मार्ट लाइसेन्सको कन्सेप्टै नहुने खालको स्थिति छ होइन।
हो
भनेपछि हामीले के अध्ययन गरेर चाहिँ व्यवस्था लागू गर्छौँ? हामीले नागरिकको स्तर बुझ्दैनौँ कि हाम्रो जनशक्तिको स्तर बुझ्दैनौँ कि अथवा आफ्नै कर्मचारीलाई सरकारले काम गर्न सक्दैन कि लगाउन सक्दैन कि के भइरहेको त यो?
अब यस्तो छ, कतिपय कुराहरू चाहिँ हो हाम्रो कर्मचारी तन्त्रको, सबैको होइन, कर्मचारी तन्त्रभित्र केही किराहरू, खुम्रे किराहरू भनौँ न, आपराधिक मनस्थिति बोकेकाहरू छन् प्रशासनमा होइन। उसले के ठान्दछ भने तपाईँको त्यहाँ म्यानुअलमा त उसले अलिअलि पाउँछ, सही गरे बापतको उसले हिस्सा खोज्छ होइन म्यानुअलमा, अनलाइनमा त उसले प्राप्त गर्ने भएन नि। त्यस कारणले हर हिसाबले म्यानुअल सिस्टमलाई इस्टाब्लिस गरिरहन खोज्ने प्रवृत्ति छ, त्यसलाई फोर्सफुल्ली चेन्ज गर्नुपर्छ गभर्मेन्टले। जस्तो अहिले तपाईँको चाहिँ मालपोत अड्डाहरूमा पनि हामी अनलाइन सिस्टमबाट धेरै काम गर्न सक्छौँ नि, तर मालपोत अड्डामा एउटा म्यानुअल सिस्टमले गर्दाखेरि त्यो प्रत्येक व्यक्ति, इभन तपाईँको एउटा फाइल एउटा टेबलबाट अर्को टेबलमा सार्नेले पनि त्यहाँ चाहिँ यसो चिया खर्च खोज्ने खालको स्थिति छ।
लेखनदास भन्ने त्यहाँ पोस्टै हुन्छ नि।
हो त्यही त। त्यसो भएको हुनाले तपाईँको चाहिँ म्यानुअलमा व्यक्तिले पाउँछ। र अहिले त म त के देख्छु भने राज्यले अलिक कमाउने हो भने म त अहिलेको जुन सिङ्गो सरकारको काम छ नि, यो चाहिँ 10 to 5 चाहिँदैन, 10 to 1 मा सिद्धिन्छ सरकारको कामको भोल्युम, त्यति मात्रै हो। हामीले चाहिँ 3-4 घन्टा फोकटमा खेर फालेका छौँ। बरु तलब डबल दिए केही फरक पर्दैन, उसलाई बाँच्ने तलब दिनु पर्यो। बाँच्ने तलब नभएको कारणले उसले चाहिँ अलिकति मैले रातो मसीले सदर गरे बापत मेरो चाहिँ यहाँनिर हिस्सा खोइ भनेर खोज्ने खालको प्रवृत्ति भएका केही आपराधिक मनस्थिति बोकेका केही मान्छेहरू, सबै होइनन् फेरि छन्, जसका कारणले गर्दाखेरि म जहिले पनि भन्छु कुनै काम बनाउन होइन, कुनै काम बनाउन 20 जना मान्छे लाग्नुपर्ने छ भने 20 जना मान्छे पोजिटिभली लाग्नुपर्छ। त्यो 20 भित्र एउटा मात्रै पनि नेगेटिभ हो भने काम बन्दै बन्दैन हो, होइन यस्तो।
तर त्यो गराउन चाहिँ दुई तिहाईको सरकारले पनि सक्दैन रहेछ।
त्यसैले यो चाहिँ तपाईँको चाहिँ को सरकार आयो को के भयो भन्दा पनि व्यक्तिका मानसिकता हो। त्यो मानसिकतालाई चेन्ज गर्ने चाहिँ वातावरण क्रिएट गर्नुपर्छ र त्यो वातावरण क्रिएट गर्ने भने अहिले पछिल्लो कालमा डेभलप विधिहरू भनेको चाहिँ अनलाइन विधि नै हो। तपाईँको चाहिँ अहिले हो हो डेभलप पहिला त चल्थ्यो, पहिला जस्तो भनौँ न, अहिलेको जेनेरेसनभन्दा पहिला हाम्रै जेनेरेसनमा हामी म्यानुअलमै चल्या हो, सबै कुराहरू चलेकै थियो, म्यानुअलमै चल्थ्यो।
तर हेर्नुहोस् न, त्यही कर्मचारीले कति सजिलै भनिदिन्छ। यो यति धेरै राजनीति छ कि राजनीति भित्रसम्म छ, हामी त्योभन्दा माथि आउनै सक्दैनौँ।
अब 3-4 दिन धाएर भए पनि बनाउँथ्यौँ हामी, त्यति बेला पनि हामीलाई दिक्क लाग्दैन थियो, किन सिस्टमै त्यही थियो।
अनि मैले अझै यसलाई कहाँ लगेर जोड्दैछु भने कार्यक्रम सक्दै गर्दाखेरि जस्तो कर्मचारीकै कुरा आउँदा गर्दा एक महिना अगाडि तपाईँले कुलमानलाई कु गर्नुभयो, अहिले आएर बालेनलाई कु गर्नुभएको छ आजकै घटना होइन।
हो।
एउटा कर्मचारीमाथि प्रश्न उठ्यो, त्यसलाई हटाएर अर्को ल्याइदेऊ न भन्दा पनि एउटा महानगरले 3 महिनादेखि तलब बाँड्न सकेन। अनि तपाईँहरू परिवर्तनको आश देखाउने, परिवर्तन भनिएकाहरूमाथि प्रश्न उठाइदिने,
अब होइन, यस्ता यस्ता पर्टिकुलर घटनाहरू जोडेर जोडेर अब ठुलो बनाउने प्रवृत्ति त छँदैछ। यद्यपि तपाईँको चाहिँ हाम्रो के हो भने यो सबै चिजहरूमा जस्तो महानगरको प्रसङ्गमा के हो भने अब उहाँहरूको बिचको कन्फ्लिक्टले त्यहाँको कर्मचारी पिसियो के 3 महिनादेखि तलब पाइरहेको छैन र माथि सङ्घीय सरकार भन्छ, कर्मचारी त छ त अलरेडी, कार्यकारी त अलरेडी छ, पठाइदिएको छ,
बारदलीमा राख्नुभन्दा मान्छे फेरिदिँदा त हुन्थ्यो नि त सरकारले पनि।
त्यसो भनेर चाहिँ पठाइदिएको छ, त्यो कर्मचारीलाई काममा लगाऊ भनिरहेछ। अनि त्यो कर्मचारीलाई महानगर प्रशासनले अथवा नेतृत्वले जुन ढङ्गको चार्ज लगाएको छ, फेरि त्यो चार्ज त होइन भन्ने नै प्रुफ भयो त्यो उहाँकै छानबिन समितिले। त्यसो भने उहाँलाई काम लगाउँ त के फरक पर्यो? ठिक छ, काम लगाऊ, 2 दिन काम बस्छ अथवा 10 दिन काम गर्छ, कर्मचारीको तलबहरू रिलिज गर्छ, त्यसपछि फर्क्यो भयो नि त होइन। त्यसपछि ल तलबहरू रिलिज गरिदिएर बाँकी अवधिलाई ल उहाँबाट मेरो चाहिँ महानगर अलिक भएन, उहाँलाई चाहिँ फिर्ता गर्नुहोस् है भन्दा सहज मुखमा भन्ने हुन्छ नि, गाडिदिन्छु र खाडिदिन्छु भन्न थालेपछि अनि त्यहाँबाट बिग्रेको हो के कुरा, नत्र कुरा त्यति तहमा पुग्नै पर्दैन कि उहाँलाई सहज ढङ्गले काम गर्न दिने, तलब सलब के के गर्नु छ, के को भुक्तानी दिन्छ दिलाइदिने, त्यसपछि ल है यति काम भयो अब उहाँलाई चाहिँ फिर्ता गर्नुहोस्, किनभने वेभलेन्थ मिलेन, नमिलेपछि त एउटा प्रशासक र एउटा तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिको बिचमा कन्फ्लिक्ट भयो भने त्यहाँ त काम त हुँदैन त।
त्यो गाड्ने अवस्था चाहिँ सरकारले ल्याएको होइन।
महानगर असफल हुनु हुँदैन, महानगर सफलै हुनुपर्छ, किनभने महानगर असफल हुने भने देशको राजधानी असफल हुने कुरा हो। त्यसैले महानगर असफल हुनु हुँदैन। यद्यपि तपाईँ प्राधिकरण पनि असफल हुनु हुँदैन, प्राधिकरण भने त तपाईँको चाहिँ सरकारको 100% स्वामित्व भएको संस्था हो होइन। त्यो संस्थान चाहिँ असफल भयो भने त राज्यको भोलि चाहिँ राज्यमा कर आउने करहरू पनि त कम होला होइन।
यही व्यवस्थामाथि प्रश्न होला, यही संहितामाथि प्रश्न होला।
हो, त्यसैले यहाँ चाहिँ व्यक्तिका कतिपय स्वभाव शैलीसँग जोडेर हामीले चाहिँ अनि व्यवस्थालाई नै आरोप लाउने खालको व्यक्ति त आउँछन् जान्छन्, चेन्ज हुन्छ। कहिलेकाहीँ ल बालेनजी अहिले जितेर आउनु भएको छ, अर्कोपट्टि अब जित्नुहुन्छ जित्नुहुन्न उहाँको कुरा हो होइन। अब जनताले के गर्छन्, जित्नुभयो फेरि चलाउनु होला। त्यसैले सधैँभरि त कुनै व्यक्ति त होइन, लोकतन्त्र भनेकै त्यही हो। कुनै मान्छे शाश्वत सधैँभरिलाई हुँदै होइन, कुनै मान्छे चाहिँ फेरि भगवान हुनै सक्दैन, कुनै मान्छे भगवान हुनै सक्दैन, मान्छे मान्छे नै हो, मान्छेको लिमिटेसनहरू हुन्छन् र 100% कोही पनि हुँदैन।
त्यसो भयो नि।
त्यसले त्यसमा राम्रा मान्छेहरू, राम्रा काम गर्ने मान्छेहरूलाई अलि प्रोत्साहन गरेर अलि समय काम गर्न दिँदा केही बिग्रिँदैन भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यसो भए त्यसमा कहीँ कतै कहिलेकाहीँ कुनै कुनै इस्युमा कुनै कुनै निर्णयमा अलिकति तलमाथि भयो कि जसका कारणले गर्दाखेरि अनि व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था चाहिँ हो।
तर नि अन्त्यमा मलाई एकदम छोटोमा भनिदिनुहोस्, कहिले बालेनसँग डराएर, कहिले रविसँग, कहिले कुलमानसँग, कोही बेला पूर्व राजासँग डराएर यो व्यवस्था चाहिँ कति बलियो त? कहिलेसम्म चलाउनु त यो व्यवस्था?
अनि व्यवस्था त अब तपाईँको होइन, यो त जनताले नै जोगाउँछ, यसमा कुनै आपत्ति छैन।
कसले जोगाइदिने?
किनभने यो व्यवस्था लोकतान्त्रिक व्यवस्था, यो गणतन्त्रात्मक व्यवस्था जनताले लडेर प्राप्त गरेको व्यवस्था आफ्नो व्यवस्था हो। आफ्नो व्यवस्था फालेर कुनै एउटा संस्थालाई स्थापित गर्ने कुरा चाहिँ जनता कदापि लाग्दै लाग्दैन। यो विश्वको कुन देशमा भएको छ?
नेताहरू डराएका होइन नि त्यसो भए।
त्यसो भएकाले किन डराउनु पर्यो र? यो त तपाईँको चाहिँ जनताको पार्टी फेरिन सक्छ, व्यक्ति फेरिन सक्छ। यहाँ इभन त हामीले भनेका छौँ नि, ज्ञानेन्द्र शाह एज अ श्री ज्ञानेन्द्र विक्रम शाह एउटा नागरिक भएर मजाले पार्टी दर्ता गरेर आफ्ना उम्मेदवारहरू उठाएर बहुमत ल्याएर प्रधानमन्त्री बन्न पाउने अहिलेको संविधानले दिएकै छ त अधिकार।
श्री 5 ज्ञानेन्द्र।
अनि उहाँ जन्मको आधारमा राजा हुन पाउनुपर्छ भन्न थाल्यो भने कसले मान्छ अहिलेको उसमा, होइन? उहाँ तपाईँको चाहिँ यहाँ चुनाव लडेर जितेर आफ्नो पार्टीले जित्यो भने भोलि राष्ट्रपति हुन पाउने अधिकार छँदैछ त।
होइन, राजाभन्दा नवराजाहरू उद्दण्ड भए भन्ने प्रश्न के?
होइन, तपाईँको चाहिँ कहाँनिर के किन नवराजा उदा त्यो भनाइमा राखेको न हो, भनाइमा राखेको हो।
उदाहरण त कति छन् नि, यो त 2 घन्टा उदाहरण मात्र दिएर पनि सकिन्छ।
जस्तो मैले अस्ति हेरेँ, पूर्व राजा के अरे पूर्व राष्ट्रपति रामवरणजीको पारिवारिक हैसियत सबै त पूर्व राष्ट्रपति नै हो। जसरी तपाईँको चाहिँ 60-65 जनाको चाहिँ टुकडी, पुलिसको टुकडी पूर्व राजालाई दिँदै गर्दा होइन, सशस्त्रको चाहिँ एउटा गणै दिँदै गर्दा 12-13 जना सशस्त्र चाहिँ पूर्व राष्ट्रपतिकोमा बस्दा के आपत्ति भयो होइन? अनि त्यस पछाडि उहाँको आर्थिक हैसियतले उहाँलाई एकदमै कुनै पेन्सन सेन्सन प्राप्त गरेको व्यक्ति त होइन रामवरण यादव, सायद उहाँले केही भत्ता लिएको होला। तर विद्यादेवी भण्डारीले घर भाडा लिएकै छैन मैले सुनेसम्म है, अब म कन्फर्म हुँला, तर सामाजिक सञ्जालमा हालिदिएको छ यी चाहिँ आफ्नो घर भई भई घरबाट लिने राष्ट्रपतिहरू भनेर रामवरण र विद्यालाई जोडेर बिचरा अब चाहिँ होइन, अब राष्ट्रपति हो नि मुलुकको होइन, पूर्व राष्ट्रपति होइन।
केही होइन, राम्रै लिनुहुन्छ। तर घर भएकाले घरबाट पनि लिन्छन् र पो गाह्रो छ त।
अनि त्यो नागरिकले तपाईँको चाहिँ एउटा मुलुकको नम्बर 1 नागरिक त हो नि त होइन।
त्यो चाहिँ त्यो ग्राभिटी चाहिँ कसले कायम गर्ने त नि?
त्यसैले तपाईँको चाहिँ त्यति कुरालाई अनि एउटा उडनठेउला एउटा कसैलाई लाग्यो तपाईँको चाहिँ दुईवटा फोटो राखेर एउटा सामाजिक सञ्जालमा हालिदियो, यसरी खाएको छन् भनेर भनिदियो, अनि हामीलाई हाम्रो दिमागमा त्यसले भुटिया छ हो भन्। मैले त्यही भएर भनेको सामाजिक सञ्जालमा कसैले गएको गरेको फोहोर हेरेर हामी किन प्रताडित हुनुपर्ने के बेकारमा? फोहोर गर्छ कसैले
तर यहाँ यहीँ पनि यस्तो हुँदो रहेछ कि कसैमाथि चाहिँ साँच्ची नै चार्ज लाग्यो भने पनि होइन भनेर नागरिकले पत्याउँदैन, यहाँ कसैमाथि प्रश्न मात्रै उठ्यो भने हो भनेर पत्याउँछ। त्यो ग्राभिटी चाहिँ कसले कायम गर्ने त नि?
हो भने यो चाहिँ होइन, हाम्रो समाजको मनोविज्ञान हो यो चाहिँ।
स्वयंले होला नि।
यो चाहिँ नेगेटिभ कुरा गर्यो भने त्यसलाई धेरैले सुन्ने, धेरैले हेर्ने स्थिति बन्छ। पोजिटिभ कुरामा अलि समर्थन कम हुने खालको हाम्रो समाजको बनोट हो यो चाहिँ, हाम्रो समाजको बनोट।
नेताको बानी र शैली पनि होला।
अब यसमा सुधार गर्नुपर्छ, यदि त्यो त्यस कारणले छ भने त्यसमा सुधार गर्नु जरुरी छ।
बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।